माननीय हर्क साम्पाङज्यूले मेरो पोस्टमा आइकन एउटा कमेन्ट गरे बापत 250, 200, 300, 100, 500 कति पो होइन पैसा पाउँछ होला। त्यही भइकन दिन रात खटिरहेको छ घन्टेका टोलीहरू होइन। जति बेला हाल्यो पोस्ट उति बेला गाली गर्ने मान्छे राखेको छ, साइबर ब्युरो के अरे साइबर सेनाहरू राखेको छ भन्ने कुरो गर्नुभएछ। त्यसकारण म पनि आजदेखि तपाईँलाई गाली गर्न सुरु गर्दैछु। हेर्नुहोस्, पैसा त कमाउनु पर्यो है, पैसा त कमाउनु पर्यो जसरी भए पनि। अब तपाईँलाई गाली भनिसकेपछि घन्टे सरकारले अब होइन चट्ट लागिकन एउटा कमेन्ट बाफत 100 रुपियाँ दियो भने म दिनमा त 500 कमेन्ट गर्न सक्छु। त्यसकारण होइन त्यो हिसाब गर्दाखेरि त म एक महिनामै दुःख नगरेर गाली गरेर मात्रै होइन करोडपति हुन्छु जस्तो लाग्यो। त्यही भइकन हेर्नुहोस् हर्क साम्पाङज्यू, म पनि तपाईँलाई गाली गर्नुतिर लागेँ है। कता पो गएर गाली गरौँ यहाँ थिएँ, यता यहाँ यो तेलको घारी मुनि बसेर यसरी बसेर अब म तपाईँलाई गाली गर्न सुरु गर्छु है। त्यसमा केही छैन नि भन्ने कुरो, नरिसाउनु नि फेरि। ए बुढा रिसाउँछौ यार मा फेरि होइन साइबर केस हालिदिन्छु यस्ता नाठेहरूलाई पुङलुङ पुङलुङ बनाइकन म त फेरि उटान टाङ लगाइदिन्छु भन्छौ फेरि। त्यति भन्दाखेरि फेरि डर डर पनि लाग्छ यार। फेरि त्यसमाथि फेरि तपाईँको समर्थकहरू फेरि होइन फेरि औडा छन् यार, पुरा चिकन मटन होइन आमामामा, यो बाहेक अरू त गाली आउँदै आउँदैन। त्यसकारण भेज गाली गर्ने भएपछि तपाईँहरूको समर्थकलाई सम्झाइदिनु पऱ्यो, भेज गाली गर्नु पऱ्यो। यो के भन्छ अरे चिकन मटन चाहिँ नभनौँ, अति भयो यार। यो चिकन मटन कति खानु कि यार, खाने पनि त्यही होइन पकाइकन साँझ बिहान, फेरि गाली पनि त्यस्तै गर्नुहुन्छ तपाईँका समर्थकहरूले। अब तपाईँले चाहिँ कति दिनुभएको छ त होइन? अब घन्टेका साइबर सेनाले गाली गरे बापत एउटा कमेन्टको 100 रुपियाँ जति पाउँछ होला भन्ने कुरो आयो। तपाईँको समर्थकलाई चाहिँ कति दिनुभएको छ त हर्क साम्पाङज्यू? यसो हामी पनि थाहा पाउनु पाएपछि बरु होइन त यता बालेन सरकारले थोरै दिए भए तपाईँतिर लागौँला नि त होइन। बालेन सरकारलाई यसो गाली भनौँला तपाईँले अलि बढी दिने भएपछि। त्यही भइकन म यसो सल्लाह गर्न आएको। के छ विचार तपाईँको? यसो कुरो मिल्यो भने चाहिँ तपाईँतिर है, फेरि